डरो मत, एक नया युग आ रहा है।
वैजयन्ती मुभिजको ब्यानरमा बनेको साउथ इन्डियन फिल्म कल्की यो वर्षको सबैभन्दा धेरै बक्स अफिस कलेक्सन गर्ने सिनेमा बनिसकेको छ। पहिलो हप्तामै विश्वभरबाट करिब 700 करोडभन्दा बढी ग्रस कलेक्सन गरेर यो फिल्म सफल भइसकेको भारतीय मिडियाहरूले बताइरहेका छन्। कल्कीलाई यति धेरै मन पराइनु र हेरिनुको कारण के छ त? आजको यो भिडियोमा म तपाईँहरूलाई केही कारणहरू प्रस्तुत गरेर देखाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुरु गरौँ आजको यो भिडियो। पहिलो कारणको रूपमा फिल्मको स्टोरी लाइनलाई लिन सकिन्छ। हिन्दू धर्मग्रन्थबाट प्रेरित हुँदै महाभारतको कुरुक्षेत्रबाट सुरु हुने यो फिल्मले कलियुगको अन्तिम रूपलाई देखाउन खोजेको छ। महाभारत युद्धको अन्त्यमा अभिमन्युकी पत्नी उत्तराको गर्भमा रहेको बच्चामाथि अश्वत्थामाले ब्रह्मास्त्र चलाउन पुग्छन्, तर श्रीकृष्णले बचाउँछन् अनि गर्भमा रहेको बच्चालाई ब्रह्मास्त्र चलाएको भन्दै सजाय स्वरूप अश्वत्थामालाई दुःखको साक्षी बनेर कलियुगमा बाँचिरहने श्राप दिन्छन्। उनको दिव्यमणि पनि खोसिन्छ। यसरी फिल्मको कथा महाभारतको अन्त्यबाट सुरु हुन्छ। कलियुगको अन्त्यमा मानिस कुन हदसम्म पुग्छन् र संसार कस्तो अवस्थामा पुग्छ भन्ने कुराको इमेजिनेसनलाई नै फिल्मको बलियो पार्टको रूपमा हामीले लिन सक्छौँ। यही प्लटले दर्शकलाई तानेर हलसम्म पुर्याइरहेको बुझ्न सकिन्छ। अब दोस्रो कारणको रूपमा लिन सकिन्छ अश्वत्थामाको रूपमा अमिताभ बच्चनलाई एकदमै दमदार तरिकाले प्रस्तुत गरिनु। उमेरले उनी लगभग 81 लागिसके, तर यो उमेरमा पनि यतिको दमदार एक्सन र अभिनयलाई दर्शकले सम्मान दिएको हामीले मान्न सक्छौँ। एउटा लिजेन्ड कलाकार अनि अश्वत्थामा जस्तो दमदार क्यारेक्टर एक्टरहरूका लागि अमिताभ बच्चन प्रेरणाको स्रोत नै हुन्। फिल्ममा प्रभास र अमिताभको फाइट सिन क्रिएट गर्नु नै निर्देशक नाग अश्विनको सफलता हो। तेस्रो कारणको रूपमा हामीले भिएफएक्सलाई लिन सक्छौँ। फिल्ममा जुन खालको दुनियाँ क्रिएट गरेर देखाइएको छ, इमेजिनेसनको नेक्स्ट लेभल हामीलाई लाग्न सक्छ। पौराणिक इतिहासलाई साक्षी मानेर नयाँ वर्ल्ड क्रिएट गर्नु साँच्चै नै पावरफुल कुरा हो। उल्टो पिरामिडमा रहेको मेगा स्ट्रक्चर, जसलाई फिल्ममा कम्प्लेक्स नाम दिइएको छ, जुन विश्वकै सबैभन्दा पुरानो र अन्तिम सहरको रूपमा रहेको काशीमा देखाइन्छ। पिरामिडको टपमा मात्र हरियाली, स्वच्छ हावापानी रहेको फिल्मले देखाउँछ। त्यसबाहेकको दुनियाँ पानीका लागि नै तडपिरहेको देखाइन्छ। फिल्ममा एउटा डायलग नै छ, हमारा पाप धोते धोते गङ्गा सुक गई। दृश्यमा पनि गङ्गा सुकेको देखाइन्छ। हावा लिन पनि अक्सिजन लिनु परिरहेको जर्जर दृश्यहरूलाई फिल्ममा देखाइएको छ। अब भिजुअल इफेक्टको कुरा गर्नुपर्दा कम्प्लेक्स सम्भाला, उड्ने कार, बाइक, रोबोट, गन इफेक्टहरूले फ्युचरलाई रिप्रेजेन्ट गरेको देखिन्छ। भिलेनलाई रेड कलर र हिरोहरूलाई ब्लू कलरमा छुट्याइएको छ। सबैभन्दा मजा त त्यति बेला आउँछ जब रथ उडाउँदै प्रभासले कर्णको रूपमा फिल्ममा इन्ट्री लिन्छन्। फिल्ममा प्रभासको डबल रोल रहेको छ। महाभारतमा कर्णको रूपमा देखिएका प्रभासले कलियुगमा भैरवाको रूपमा पुनर्जन्म लिएको हामीले फिल्ममा बुझ्न सक्छौँ। दमदार भिजुअल इफेक्टले पनि दर्शकलाई एकदमै मोहित तुल्याएको छ। त्यसकारण पनि यो फिल्म भव्य रूपमा चलिरहेको छ। अर्को चौथो कारण हो फिल्मले दिने म्यासेज। फिल्मले पर्यावरणको विषयलाई एकदमै मजबुत तरिकाले उठाएको छ। फिल्ममा एउटा अभियान छ, कल के लिए। सिम्बोलिक तरिकाले फिल्ममा प्रस्तुत दृश्यले भोलि कति कठिन समय आउँदैछ भन्ने कुरालाई इङ्गित गरेको छ। रुखहरू मर्ने, पानी सुकेर मरुभूमि हुने, हावा नै दूषित हुनेदेखि महिलाहरूमा प्रजनन क्षमता नभई बच्चा नै जन्माउन नसक्ने अवस्थाका दृश्यहरूले पर्यावरणको रक्षा नगरे जीवन सम्भव छैन भन्ने कुरालाई देखाएको छ। कलियुगको अन्त्यमा कुनै एक शक्तिले मानिसलाई चाहिने आवश्यक सबै कुरामा कब्जा गरेर मान्छेलाई कति शोषण गर्न सक्नेछ भन्ने कुरालाई पनि फिल्मले अलिकति इसारा दिएको छ। पाँचौँ कारणका रूपमा स्टार कास्टलाई लिन सकिन्छ। प्रभासको स्टारडम अलग लेभलको रहेको छ। बाहुबलीका रूपमा चिनिने प्रभासलाई त्यस्तै क्यारेक्टरमा हेर्न दर्शकहरूले चाहिरहेका थिए। यो फिल्मले त्यो कुरालाई फुलफिल गरेको छ। एकदमै दमदार क्यारेक्टरमा उनी देखिएका छन्। हल्का स्लो लागे पनि जब जब उनी एक्सनमा उत्रिन्छन्, उनको आँखाले पनि अभिनय गरिरहेको हामीले पाउँछौँ। कमल हसनलाई फिल्ममा छोटो समय देखाइन्छ, तर अर्को पार्टका लागि पनि उनले दर्शकलाई फुल प्रिपेयर गराएका छन्। दीपिका पादुकोणको अभिनयले पनि फिल्मलाई उचाइ दिएको छ। कल्कीको आमाको भूमिकामा उनलाई निकै नै सुहाएको हामीले पाउँछौँ। अरू क्यारेक्टरहरूलाई छोटो छोटो भूमिकामा देखिए पनि उनीहरूको सम्झना योग्य अभिनय रहेको छ। ईसापूर्व 3102 वर्ष पहिले कृष्णले मृत्युलाई आत्मसात गरेपछि कलियुग सुरु भएको मानिन्छ। फिल्मको नामसँगै 2898 एडी राखिएको छ।
यी दुई अङ्कलाई जोड्ने हो भने 6000 वर्ष पुरा हुन्छ। पुराणहरूलाई आधार मान्ने हो भने 6000 वर्षमा युग परिवर्तन हुन्छ भनिएको छ। फिल्मलाई एक लाइनमा भन्नुपर्दा 2898मा कल्कीले जन्म लिने र उसको रक्षाका निम्ति अश्वत्थामाले गर्ने सङ्घर्षहरूलाई कल्कीको फर्स्ट पार्टमा देखाइएको छ। कुरा त अझै धेरै नै बाँकी छ, तर पनि भिडियो अलिकति लामो भइसक्यो, तपाईँहरूलाई पनि बोर हुन सक्छ। अर्को भिडियोमा भेट्ने बाचासहित म एकराज प्रधान यो भिडियोबाट पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।